नमस्कार सर।
सत साहेब।
सर, तपाईको नाम के होला?
सुभाष परियार।
तपाई कहाँ बस्नुहुन्छ?
म ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 10 बेतिनीबाट आएको।
सुभाषजी, तपाई पेसाले के गर्नुहुन्छ?
म सिलाइ कटाई सम्बन्धी कार्यरत छु। भगत।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2020मा।
अहिले तपाई सन्त रामपालजी महाराजले बताउनु भएको अनुसार भक्ति साधना गर्दै हुनुहुन्छ। यसभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
विशेष गरी ब्रह्माजी, विष्णुजी, शिवजी र सांसारिक परम्परा अनुसार श्राद्ध, त्यसपछि लिएर दुर्गा पूजा, त्यसपछि लिएर दसैँको टीका, साथै तिहार मान्ने चलन चल्ती आएको परम्परालाई चाहिँ श्रोधार्य मानेर चाहिँ साधना गरिआइएको थियो। र साथसाथै तीर्थधाम जस्तै श्री पशुपतिनाथ जानकी मन्दिरमा पनि मेरो आवागमन भइरहेको थियो।
तपाई परम्परागत भक्ति साधनाहरूलाई त्यागेर सन्त रामपालजी महाराजको शरणमा किन पुग्नुभयो?
सन्त रामपालजी महाराजजीको शरणमा जाने कारण चाहिँ विशेष गरी जुन सांसारिक जो पूजाआजा गर्दा गर्दै पनि त्यो लाभ प्राप्त नभएको हुनाले गर्दाखेरि, जति पूजा पाठ गरे पनि कुनै पनि लाभ नभएको हुनाले गर्दाखेरि सन्त रामपालजी महाराजजीको शरणमा गइसकेपछि आध्यात्मिक लाभ र ज्ञान पनि उति नै प्राप्त भयो।
सन्त रामपालजी महाराजको बारेमा कसरी जानकारी प्राप्त गर्नुभयो र मन्त्र दीक्षा लिनुभयो?
सन्त रामपालजी महाराजजीको बारेमा मैले यसरी जानकारी पाएँ कि आजभन्दा 2015मा चाहिँ उहाँको एउटा ज्ञानगङ्गा पुस्तक प्राप्त भएको थियो। त्यस पछाडि त्यो ज्ञानगङ्गा पुस्तकमा चाहिँ पूर्ण सन्तको पहिचान विषय खुलाएर चाहिँ त्यो किताबमा पाएको थिएँ। र त्यस पछाडि उहाँको उपदेश नलिँदा नलिँदै पनि उहाँको चाहिँ सत्सङ्ग ज्ञान अझै बुझ्नुको लागि चाहिँ मन कौतूहल भइरहेको थियो। र त्यस पछाडि कसरी बुझ्ने, के गरी बुझ्ने भन्ने क्रममा चाहिँ 2020मा चाहिँ जुन कोरोना टाइममा करिब करिब त्यसको एक वर्षसम्म उहाँको सत्सङ्ग धेरैभन्दा धेरै सुनेर चाहिँ र त्यस पछाडि उहाँको 2020मा सन्त रामपालजी महाराजले अब मलाई चाहिँ शरणमा लिनुभयो र भक्ति साधनामा लगाउनु भयो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू प्राप्त भए?
सन्त रामपालजी महाराजजीको जुन ज्ञान नबुझ्दाखेरि पति पत्नीमा चाहिँ एकदम एक प्रकारको अन्धकार आएको थियो र घोर विरोध पनि गर्थिन् मेरो श्रीमतीले। र पछि पछि गएर चाहिँ सन्त रामपालजी महाराजजीको सत्सङ्ग प्रवचन सुनिसके पछाडि मोक्ष मार्ग पूर्ण सन्त उहाँ नै हुनुहुँदो रहेछ भनेर बुझिसके पछाडि उहाँले पनि अहिले नाम उपदेश सन्त रामपालजीबाट लिइसके पछाडि घरमा त्यस्तो कलेश, त्यस्तो झगडा कुनै प्रकारको छैन। जुन सन्त रामपालजी मेरो पूज्य गुरुजी ले भन्नुभएको छ कि यदि घरमा सबजना उपदेशी भयो भनेदेखि मिनी सतलोक यहीँ नै हुन्छ भनेर भन्नुभएको थियो। त्यो सायद त्यो महाराजजीको, सन्त रामपालजी महाराजजीको नाम उपदेश लिइसके पछाडि मिनी सतलोकको आवास अहिले मैले त्यो प्राप्त गर्न पाइरहेको छु, जो भक्ति मार्गमा गुरुजी सन्त रामपालजी महाराजजीले दिनुभएको छ। र अर्को लाभ छ कि म पहिला धेरै नसा यानि कि अमलाहारी र त्यस पछाडि धेरै नै मांस भक्षण पनि गर्थे। र त्यस पछाडि जब सन्त रामपालजी महाराजजीको नाम उपदेश लिइसके पछाडि त्यो जुन पहिला गर्थे नसा जस्तै गाँजा, भाङ, धतुरो, ड्रग्स यावत कुराहरू सबैबाट छुटकारा पाएर अहिले आनन्दको अनुभूति प्राप्त गरेको छु। जुन मैले पहिला पूजापाठ गरी आउँदाखेरि पनि यो नसा सम्बन्धी छोड्नुको लागि मैले देवतीर्थ स्थलमा पनि यो अर्पित गरेको र पनि त्यो लाभ नभएको हुनाले गर्दाखेरि अहिले सन्त रामपालजी महाराजजीको शरणमा आउनुभन्दा 3 दिन अगाडि मेरो खैनी चुरोट यानि कि सुर्ती चुरोट पहिले नै छुटाइदिनु भयो र उपदेश दिलाइदिनु भयो। त्यो अति नै मेरो जीवनको महत्त्वपूर्ण लाभदायक छ, जो म कैयौँ समयदेखि छोड्नलाई चाहिँ चाहिरहेको थिएँ र चाहँदा चाहँदै पनि छोड्न सकिरहेको थिएन, जो मालिकले सन्त रामपालजी महाराजजीले दया ममाथि त्यो गर्नुभयो। र अर्को मेरो एउटा लाभ छ, जो म एकैछिन पनि यानि कि 10 मिनट पनि उभिन सक्दिनँ थिएँ। यो घुँडाहरू कड्कर खाने र पिँडुला झर्ला जस्तो हुने, एउटा फर्केको जस्तो महसुस हुन्थ्यो, अत्यन्तै दुःखदायी तुलिएको थियो। र अहिले आएर उपदेश लिइसके पछाडि त्यो कहाँ गयो, त्यो सत्सङ्ग मालिक सन्त रामपालजी महाराजजीको सत्सङ्ग सुन्दा सुन्दै त्यो अटोमेटिक हरायो। म चाहिँ 8 वर्षदेखि ग्यास्ट्रिकको समस्यामा जुझिरहेको थिएँ, जुन आफ्नै अनुमानको आधारमा डक्टर को सल्लाह बमोजिम जुन ग्यास्ट्रिकको दबाई मेडिसिन खाइरहेको थिएँ, 8 वर्षदेखि जुझिरहेको थिएँ। र सन्त रामपालजी महाराजजीबाट नाम उपदेश लिइसके पछाडि उहाँको त्यो मन्त्रमा पुरा तरिकाले त्यो ग्यास्ट्रिक पनि ठिक भयो।
तपाई नशालु पदार्थहरू सेवन गर्नुहुन्थ्यो, तर सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि सबै त्याग्नुभयो। के सन्त रामपालजी महाराजले कुनै जडीबुटी वा औषधि दिनुभएको थियो?
उहाँले सिर्फ मन्त्र नाम दिनुभयो, जुन हाम्रो यो रिढको हड्डीमा चाहिँ आधिपत्य हुनुहुँदो रहेछ, जो ब्रह्माजी, विष्णुजी, शिवजी, दुर्गा माता, गणेशजीको उहाँहरूको नाम मन्त्र लिइसके पछाडि अटोमेटिक छुट्यो। र उपदेश लिनुभन्दा अगाडि नै त्यो यसरी मन हट्यो कि अब त हिजो त खाइनँ, आज कसरी खाने भन्ने अटोमेटिक मन हट्यो। र त्यस पछाडि नाम उपदेश लिइसके पछाडि त्यो त अहिले त 3 मिटरबाट गनाउन थाल्छ। त्यो जुन चुरोट खैनीको जुन वासना, जुन स्माइल छ, त्यो चाहिँ अहिले 3 महिना त्यो चाहिँ वासना छ जुन 3 मिटरबाट वरैबाट गनाउन थाल्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि जो कोहीले पनि नशालाई त्याग्न सक्छ?
100% भन्दा पनि 101% उहाँहरू मुक्त हुन सक्नुहुन्छ। किनकि म जस्तै युवा पिँढी दाजुभाइहरू यो लतबाट छुटकारा पाउन अनेकौँ प्रयत्नशील गरिरहेको बावजुदमा पनि उहाँहरू पूर्ण तरिकाले छुट्न सक्नुभएको छैन। किनकि स्वयं म आफैले पनि भोगेर आएको अनुभव भएको भएर उहाँ युवा पिँढी जति पनि दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई यदि नशामुक्त, नशाबाट उद्धार पाउनु छ अथवा नशाबाट छुटकारा पाउनु छ भनेदेखि सन्त रामपालजी महाराजजीबाट नाम उपदेश लिइसके पछाडि पूर्ण तरिकाले छुटकारा पाउनुहुनेछ। जो न पैसा तिर्नुपर्छ न मेडिसन नै खानुपर्छ, सिर्फ मन्त्र नाम जपेपछि उहाँहरू 100% छुट्छ।
टिभी हेरिरहनुभएका दर्शकहरू र अहिलेका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
यो टिभी च्यानलको माध्यममा यो भन्न चाहन्छु कि यो समय कति पनि यो उमेरको कुनै पनि भरोसा छैन र यो संसारमा सन्त रामपालजी महाराज जो पूर्ण सन्त हुनुहुन्छ, जो गीताजी अध्याय 4 को श्लोक 34 चाहिँ पूर्ण सन्त तत्त्वदर्शी सन्तको उजागर गरिएको छ, उहाँ कोही नभएर सन्त रामपालजी महाराज हुनुहुन्छ। उहाँको शरणमा आएर सम्पूर्ण दाजुभाइ जति पनि यो टिभी च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई यही भन्न चाहन्छु यो टिभी च्यानलको माध्यममा कि पूर्ण सन्तको सन्त रामपालजी महाराजजीको शरणमा आएर आफ्नो आत्मा कल्याण गर्नु र यो लोकमा नि सुखी परलोकमा नि सुखीको आवास, परलोकमा नि सुखी प्राप्त गर्नुहोस्।
सन्त रामपालजी महाराजबाट कसरी मन्त्र दीक्षा प्राप्त गर्न सकिन्छ?
फेसबुक युट्युबमा सन्त रामपालजी महाराजजीको सत्सङ्ग आइरहन्छ, तल नम्बर लेखेको छ, त्यसमा फोन गर्दाखेरि हजुरले उहाँबाट नाम उपदेश लिन सक्नुहुनेछ।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।